भन्न दिनु न। यदि मैले सन्तोषको कुनै कहानी सुनाएँ भने, म हाँस्दै सुनाएँ भने पनि तपाईँहरू रुँदै हेर्नुहुन्छ क्या। त्यो बर्थडेको दिनधरि मन्दिरबाट टिका लाएर आउन नपाउँदै रोएर बसेको मान्छे हो क्या गाइज।
रुँदै हेर्नु।
त्यतिसम्म भइरहेको छ क्या उसको लाइफमा। जति हामीले बाहिरबाट जज गर्छौँ नि, त्यति उसको लाइफमा छैन।
र जो जसले दुःख दिनुभएको।
मेरो बुढाले बुझ्न पाएको छन्। सबैजनालाई thank you so much, साथ छोड्नेलाई पनि thank you so much, साथमा आउनेहरूलाई पनि thank you so much. गाडीको अवस्था यस्तो थियो कि गाइज, देख्न सक्नुहुन्छ। यो देख्दाखेरि अलिकति भए पनि मेरो मनमा के बित्यो होला। धेरै होइन, यही एउटा गाडी किनेर देखाउ, म तिमीलाई मान्छु कि। ठुलो कुरा गर्दा रहेछन्। यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि गाइज, म चाहिँ अलिकति कस्तो भयो भने हिजो चाहिँ मैले भ्लगमा तपाईँहरूलाई गाडी कहाँ थियो कस्तो थियो भनेर चाहिँ म तपाईँहरूलाई पछि भन्छु भनेको थिएँ नि त। बट दाइले पनि टिकटकमा भिडियो हालिदिइहाल्नु भयो। अनि त्यही भएर चाहिँ अब रजनी मम्मी नहुँदा पनि अब हामीले यो कुराहरू भन्नु बाध्य भयौँ। अनि जे होस्, हामीले चाहिँ यो कुरा पहिले किन रिभिल नगरेको भने अब हुँदा बित्तिकै रिभिल नगरौँ, गाडी आफ्नो घरमा आफ्नो हातमा आएपछि बल्ल यो कुराहरू रिभिल गरौँला। अब कस्तो डर हुन्छ नि त मनमा, त्यही भएर चाहिँ हामीले पहिला यो कुराहरू रिभिल गरेनौँ। जस्ट गाडी चाहिँ हाम्रो साथमा हाम्रो हातमा घर अगाडि ट्याक्क आइसकेपछि हामीले चाहिँ यो कुरा रिभिल गऱ्यौँ बल्ल। किनकि अब यति माया हुँदो रहेछ नि गाइज गाडीको पनि। म जिन्दगीमा भने नि मलाई त्यो लियोको यो गाडीको पहिला वास्तै लाग्थेन के, आजभोलि यति माया लाग्छ नि, जति मलाई घरमा मान्छेहरूको माया लाग्छ त्यति नै बढी, त्योभन्दा अझ बढी माया यो साधनहरूको, आफूले जोडेको, आफूले काहीँ न काहीँ आफ्नो पसिना एक गरेर। अनि कतिजनाले चाहिँ अब हामीलाई कति लाइक अब आफूलाई हौसला दिने गरेर पनि कुरा गर्नुभएको थियो कि तपाईँहरूको कति दुःख छ। तर हामीलाई नि गाइस साँच्ची नै भन्नुपर्दा एकातिरबाट आयो भने अर्कोतिरबाट जान्छ कि, कस्तो ऊ भइरहेको छ अहिले चाहिँ। सो गाइस केही पनि छैन, जे छ भगवान्को हातमा छ भनेर चाहिँ हामी अगाडि बढिरहेको छौँ। अब धेरै कुरा सोचेर पनि हुँदैन। मेन कुरा भनेको त मान्छेलाई कसैलाई पनि केही भएन, ठुलो कुरा भनेको त्यही हो। चाहे सन्तोषले नै चलाउँदा यस्तो भएको भए नि, चाहे दाइहरूले चलाउँदा यस्तो भएको भए पनि, गाडी त अब बनाइयो बन्यो, त्यो आफ्नो ठाउँमा छ। अब अलिकति मन त ऊ भइ नै हाल्छ, पहिला कस्तो थियो अहिले कस्तो भयो गाडी भन्ने त। त्योभन्दा पनि मान्छेलाई त्यस्तो भएको भए त हामीले फेरि मान्छे रिटर्न ल्याउँछौँ भनेर मिल्थेन नि त, मान्छेलाई बनाउँछौँ भनेर मिल्थेन नि त। तर गाडी त बनाउन मिल्यो नि त, सबभन्दा ठुलो कुरा चाहिँ त्यही हो गाइज। अनि गाडी चाहिँ आयो। अनि खासमा गाडी चाहिँ कति गते भने हामी सुटिङमा 1 गते गएको थियौँ, 2 गते हामी फर्कियौँ। 2 गते भन्दा 3 गते बिहान 3-4 बजे चाहिँ यो गाडीको एक्सिडेन्ट भएको थियो। सो एक्सिडेन्टको थोरै पार्टमा हालिदिन्छु, किनकि हाम्रो गाडीमा चाहिँ क्यामेरा छ क्या, अगाडि पछाडि, पछाडिको त ऊ भइहाल्यो, अगाडि चाहिँ क्यामेरा छ, किनकि त्यहाँ चाहिँ सबै क्याप्चर हुन्छ क्या। अब आफ्नो गल्तीले भएको हो कि ऊ आएर ठोकेको हो कि, यति कुरा चाहिँ हाम्रो गाडीको लागि चाहिँ एकदमै धेरै सेफ छ क्या गाइज। त्यो मैले पहिला सन्तोषलाई यस्तो किन महँगो हालेको यो गाडीमा, यस्ता यस्ती फजुल खर्च किन गरेको भनेर यति कराउँथेँ नि। त्यो दिन त्यो फोटेज दिएपछि बल्ल आफूलाई थाहा भएको यिनले राम्रो काम गरेको रहेछन्। किनकि कहिले कसो आफ्नो बिना गल्ती अरूले ठोकेर जाँदाखेरि पनि अब कसले भन्ने के गर्ने, अब बाटोहरूमा भएको सिसी क्यामेरा पनि पुलिस रिपोर्ट गर, पुलिसले त्यो मान्छे ल्याऊ, यो त्यो गर्दा अनेक थरी आफ्नो गाडी कति दिनसम्म त्यसरी थन्केर बस्नुपर्ने हुन्छ नि त। बट आफ्नै गाडीको क्यामेरामा क्याप्चर भएपछि यसरी हानेको थियो भनेर देखाउनको लागि पनि भयो, चाहे आफ्नो गल्ती होस् चाहे अरूको गल्ती होस्, देखाउन त मिल्यो नि त आफ्नै उसमा भएपछि। त्यही भएर पनि एकदमै सेफ भयो त्यो क्यामेराले गर्दा नि। बट हाम्रो यो केस सेस चाहिँ केही पनि भएन, किनकि उहाँहरू चाहिँ भागिसक्नु भएको थियो हानेको टिप्पर, सानो टिप्पर भन्छ क्या त्यसलाई, हो मिनी टिप्पर होइन, त्यो चाहिँ भागिसक्नु भएको थियो। अनि सायद उहाँहरू पनि अब अरू कसैको काम गर्नुहुने होला, उहाँहरूलाई पनि अब हामीले छोपेर हाम्रो पैसा दे यो त्यो चाहिँ भनेनौँ, जस्ट बनायौँ। यो गाडीको चाहिँ थोरै इन्सुरेन्स पनि थियो, त्यहाँबाट चाहिँ अहिलेसम्म आइसकेको चाहिँ छैन, जस्ट छ। अनि यताउति गरेर बनायौँ। अनि रजनी मम्मीलाई चाहिँ अब जे जस्तो भए पनि आमाको मन हो, अलिकति दुख्छ, अलिकति गाह्रो त भइ नै हाल्छ। सो सरी मम्मी, मैले पनि मम्मीसँग झुट चाहिँ बोलेँ, किनकि त्यो सिचुएसनै त्यस्तै थियो, घर फ्यामिलीको टेन्सन एकातिर, मम्मीलाई पनि कति कुराको टेन्सन हुन्छ नि त, मम्मी आफ्नै लाइफको टेन्सन छ एउटा छुट्टै नै, त्यही माथि घर फ्यामिली सबै मम्मीभन्दा सानो हो, सबैलाई हेर्नु परेको छ मम्मीले, सबैलाई सम्झाउनु परेको छ, सबैलाई बुझाउनु परेको छ। मम्मीलाई सम्झाउने कोही छैन, बुझाउने कोही छैन, त्यही भएर पनि अलिकति गाह्रो हुन्छ भनेर चाहिँ मैले मम्मीलाई त्यो कुराहरू भनिनँ। अनि अहिले चाहिँ आमाको साथमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ नि त, अलिकति भए पनि सबै कुरालाई मुभ अन हुन सक्नुहुन्छ, त्यही भएर चाहिँ मैले रिभिल गरिहालेँ। मैले चाहिँ हिजो सन्तोषले टिकटकमा त्यो भिडियो हालेपछि डरले मम्मीलाई फोन पनि गरेको छैन कि गाइज, आएको फोन पनि उठाएन। बिहान बच्चाहरू रेडी गरेँ पठाएँ, तर मम्मीलाई चाहिँ कल गरेन गाइज। आज चाहिँ जे होस् रजनी मम्मी भ्लग हेर्दै हुनुहुन्छ नि, गाडी चाहिँ ट्याक्क घर अगाडि छ, अब चाहिँ टेन्सन नगर्नु होला। अनि यस्तो गाइज, म तपाईँहरूलाई त्यो मैले चाहिँ खै तिम्रो मोबाइल, सुरु दिनको भिडियो तिम्रोमा छ है। मैले चाहिँ सुरु दिन है कस्तो भयो भने मलाई फोन आयो, म घरमै थिएँ, सन्तोष रन्जिताहरू बाहिर हुनुहुन्थ्यो क्या। गाइज, प्रतीक्षाले चाहिँ यसरी क्यामेरा गरिदिन्छु कि म चाहिँ तपाईँहरूलाई देखाउँछु। सुरु दिन चाहिँ मलाई चाहिँ कल आयो, कल आयो भन्दा पनि म आफैले कल गरेँ। अनि सन्तोषले चाहिँ नितु यस्तो भयो भन्नुभयो। म सुरुमै रोएँ कि अरू केही पनि सोचिनँ मैले। सन्तोषले चाहिँ मलाई आफैले चलाउँदाखेरि यस्तो भएको, मतलब चलाउँदाखेरि होइन क्या, मलाई चाहिँ सन्तोषले के भन्नुभएको थियो भने यसरी झुट चाहिँ नबोल्नु होला प्लिज। सन्तोषले मलाई के भनेर बोलाउनु भयो भने हामी होटेल बसेको थियौँ, होटेल बाहिर गाडी थियो, आएर टिप्परले हान्यो भन्नुभयो। गएँ, हेरेँ गाडी होटेलभित्र छ। यसरी राखेको गाडी कुनै पनि पागल त हुँदैन नि त आएर भ्याचक्क हान्नलाई। अनि त्यो दिन मसँग झुट बोल्नु भएको रहेछ, रन्जित दाई, सौगात दाई सबैजना झुट बोल्नु भएको रहेछ। सो केही पनि भएन। अब कतिपय कुरामा झुट नबोल्नु होला, म त्यो भन्न चाहन्छु। म चाहिँ पत्ताइनँ के, मान्छे सबै फ्रेस देखिरहेको छु, कसैलाई केही पनि भएको छैन, कहाँ हान्यो होला र जस्तो भयो मलाई। अनि पछि कस्तो यो लक राख्नु नि खासै राम्रो काम होइन कि। पछि म त्यहाँ गइसकेपछि म जाँदा गाडीको अवस्था यस्तो थियो कि गाइस, देख्न सक्नुहुन्छ। यो देख्दाखेरि अलिकति भए पनि मेरो मनमा के बित्यो होला। गएँ पछाडि हेरेँ कि सुरुमा त म जाँदा बित्तिकै त ब्याग देखिन्छ नि त, केही पनि भएन, झुट बोले जस्तो भयो कि मलाई। अनि यस्तरी अगाडि गएर हेरेको त म त के सोचेँ अझ यो सन्तोष पक्कै कहाँ होटेल बसेको नि त दाईहरूसँग, अब यसले कराउँछु भनेर झुट बोल्यो कि भन्ने भयो। फेरि यस्तो कुरामा त झुट नबोल्नु पर्ने हो भनेर गएर अगाडि हेरेको त म त के छाँगाबाट खसे जस्तो भएको कि। म मान्छेको अगाडि अब कति कुराहरूमा अब कस्तो हुन्छ भने हामी कहीँ गएर आफ्नो बुढालाई थर्कायौँ भने बुढालाई कस्तो रेस्पेक्ट गर्न भन्ने हुन्छ नि त। त्यो दिन मैले साँच्ची नै सन्तोषलाई त्यति नै थर्काएँ कि अलिकति आफू साधन चढेर हिँडेको छ, कुन टाइममा साधन झिक्ने कुन टाइममा चलाउने त्यो त अलिकति दिमाग त हुनुपर्छ नि भनेर चलाएँ। त्यति बेला उसले त्यत्रो गाली सुन्यो तर यस्तो भएको उस्तो भएको भनेर केही पनि भनेन क्या। अनि गाडी ठोकेको चाहिँ सन्तोषले रोइनछ, जे होस् ग्रुपमा बसिरहनु भएको रहेछ। अनि दाइले चाहिँ अब आफ्नो होटेलको स्टाफ कि के गयो छोड्नु जाँदा कि के गर्नु जाँदाखेरि चाहिँ पृथ्वी चोकमा चाहिँ यताबाट यसरी टिप्पर गएको रहेछ। त्यो भिडियो दाइकोमा छ। सो गाइज, म चाहिँ सन्तोषसँग मागेर भयो भने थोरै क्लिप हालिदिन्छु। ब्लू कलरको मिनी टिप्पर थियो, यसरी ठ्याक्क त्यो यस्तो बिचमा खाने साथी त्यो बिचको त्यो घुम्नीमा दाइ चाहिँ उताबाट आउनु भएको रहेछ अमरसिंहतिरबाट। अन्त यसरी घुम्दाखेरि त्यो पछाडिको भागमा मात्र के भ्याचक्क लाएर अनि गाडी सर र हाम्रो गाडी अगाडि आएको के, हाम्रो गाडी सर र अगाडि आएछ। अनि त्यो टिप्पर चाहिँ भागिसकेछ। त्यो केसहरू केही हाल्नु यताउति मिलेन। अब दाईहरूले त्यसको केही पनि क्याप्चर गर्न त्यो टिप्परको फेरि नम्बर प्लेटै नदेखेको रहेछ क्या, ब्याक साइडको यतापट्टिको भाग मात्र देखेको छ। अब नम्बर प्लेटहरू देखेको भए त अलिकति केसहरू केही गर्नु पनि मिल्थ्यो नि त। अनि अब उनीहरू पनि अब जे होस् अब सेफ राइड भन्छु म चाहिँ सबैजनालाई, किनकि त्यसरी तपाईँले हाम्रो गाडी ठोक्नु भएर पो हामीले छोड्यौँ, नत्र त है कति खिरिन खिरिन गराएर अब मानौँ तपाईँले कसैको काम गर्नुभएको त्यो गाडी अरू कसैको साउको हो भने पनि त 3-4 लाख भनेको त सानो कुरा त होइन नि त। त्यो 3-4 लाख वेस्ट भएन तपाईँको भनौँ न। यदि कुनै ठाउँबाट तपाईँलाई हामीले भेटेको भए तपाईँको त्यत्रो वेस्ट चाहिँ हुन्थ्यो। त्यही हो, सेफले चलाउनुहोस्। गल्ती दाइको चाहिँ तपाईँहरूलाई हालिदिन्छु, कसको गल्ती के भनेर त तपाईँहरूले थाहा नै पाउनुहुन्छ, किनकि मैले चलाएको होइन, मैले भन्नु त्यति उचित पनि लागेन। अनि म चाहिँ अनि घरमा आएँ, अनि मम्मीले मलाई त्यही दिन फेरि सन्तोष काठमाडौँ जानुभयो है। अनि मम्मीले गाडी कहाँ नि त सोध भन्नुभयो। मैले मम्मी काठमाडौँ जाँदाखेरि धेरै खर्च आउँछ अरे, त्यही भएर मम्मी ग्यारेजमा राख्नुभयो भने। यति झुट बोले है। त्यति बेलासम्म मलाई केही उस जस्तो नै भएन कि। अनि पछि मैले एकैचोटि सन्तोषले एक दिन अर्को गाडी किन्न जान्छु भनेर जानुभयो, त्यो गाडी बुक गरिरहनु भएको छ। म एकचोटि पनि भित्र गएर त्यो गाडी हेरिनँ के। त्यहाँ मेरो दुई एकजना साथी नै बस्नु पर्दो रहेछ कि। मैले मेरो नाम भने यसरी औँला छाप लाउने बेला म जाँदा पनि गइनँ कि, बाहिरै बसिदिएको। सन्तोषले त यस्तो गर्छिस्, जहिले यस्तै गर्छिस् बाहिर हिँड्दा भन्नुभयो है। अनि चुप्प लागेर आएँ, मलाई गाडी भएको ठाउँमा लग भने। गाडी भएको ठाउँमा लग्दाखेरि त गाइज हेर्नु यस्तो अवस्थामा थियो गाडी। क्लियर भिडियो त मेरोमा पो छ त है। जे हो सन्तोषले टिकटकमा पनि हाल्नु भएको छ, त्यो भिडियो चाहिँ अझै अर्को हो क्या गाइज। यस्तो अवस्थामा थियो गाडी। तपाईँहरू मैले भने नि यता यहाँ झ्याप्प गाडी पछाडिबाट हेर्दा केही जस्तो लागेन, फोहोरै फोहोर छ चारैतिर, यता हेर्छु फोहोर छ, उता हेर्छु फोहोर छ, आफ्नो गाडी यस्तो के जताततै यस्तो तपाईँहरूले टिकटकमा देख्नु नै भयो होला, जताततै फोहोर हो। गाडी गएर झ्याप्प हेरेँ। अनि मेरो माइन्डमा चाहिँ के आयो भने अब सन्तोषले उता अर्को गाडी बुक गरेर गाडीको अवस्था त्यस्तो छ है। अब आफू चाहिँ भने यत्रो 1 वर्ष 1.5 वर्ष चढेको गाडी चाहिँ भने माया त हुन्छ नि त आफूले कति खर्च गरेर। अब हामीले पहिल्यै त्यो गाडी किन्नुभन्दा घरहरू गर्न सक्थ्यौँ होला, तर हामीले अलिकति बुढोलाई पहिल्यैबाट साधनमा अलिकति बढी ऊ भएको भएर पनि हामीले त्यो लिग्यौँ। अब आफू ड्रिम गाडी ड्रिम गाडी भन्यो, त्यही गाडीलाई अब बारम्बार त्यस्तो पहिला एकचोटि भएको थियो, म माइत हुँदाखेरि भएको थियो। त्यति बेला आफ्नो आँखाले देखिन र पनि अलिकति गाह्रो भएन, बट हिजो देख्दा चाहिँ साँच्ची नै भन्नुपर्दा मलाई यति त्यो अवस्थामा देख्दाखेरि चाहिँ अझ यसरी यो पिड्ली पिड्ली लाइट बल्दा कि त्यो मान्छेको घिची घिची जान्छ नि सास, त्यस्तै लागेको थियो मलाई यहाँ नै गाइज। यस्तो सन्तोषले ट्याक्क गाडी अन गर्नुभएको, चापी अनै रहेछ, पिली पिली लाइट बलेको है। यता हेर्छु केही देख्दिनँ, यता हेर्छु केही देख्दिनँ, फोहोरै फोहोर छ चारैतिर, बिचमा गाडी छ। आमा, यो अवस्थामा गाडी देखेको भए मम्मीलाई कसरी सम्हाल्थेँ मलाई हामीले, मेरो मनले सोचेको कि रजनी मम्मी त अब जे भए पनि मम्मीलाई यति माया हुन्छ नि गाइज। अब हामीलाई भन्नुहुन्छ, अब जति नै कराए पनि मम्मीले कराउने हाम्रै नै लागि हो। तर अनि त्यो दिन मलाई सन्तोषलाई देखेर एक मनले रिस पनि उठ्यो, किनकि अब बरु आफै चलाएर गएको भए नि हुन्थ्यो नि जस्तो पनि लाग्यो। अनि अर्को मनले चाहिँ अब हुने कुरा जसरी पनि हुन्छ, मैले कराएर के गर्नु जस्तो पनि लाग्यो। अब दाइलाई नि केही भएन, ठुलो कुरा त्यही हो, मान्छेलाई केही नहुनु नै ठुलो कुरा हो गाइज। अब के भन्ने, अब यत्रो दिनसम्म चाहिँ आमा गाडी कहाँ छ के छ नाम निशाना थिएन। जे होस् बन्यो, निस्कियो, राम्रो तरिकाले निस्कियो, हाम्रो लागि सबभन्दा ठुलो कुरा त त्यही नै हो। अब हुने कुरालाई हामीले रोक्छु भनेर पनि रोकिँदैन, जे गरेर पनि रोकिँदैन। अनि कतिजनाले चाहिँ यो टिकटकमा कमेन्ट चाहिँ, यो हाम्रो एक्सिडेन्ट चाहिँ कहिले भएको थियो भने 3 गते बिहान भएको थियो कि, अहिलेको एक्सिडेन्ट चाहिँ होइन यो। हामीले चाहिँ अब एक्सिडेन्ट हुँदा बित्तिकै किन रिभिल गर्नु भनेर चाहिँ नगरेको। अनि टिकटकमा चाहिँ लाइक तिन बास गरेर हिँड्नु हुँदैन, तपाईँले तिन बास गरेर हिँडेको भएर हो, मेन घरको मान्छेले बुझ्नुपर्ने भन्नुभएको थियो। सो रजनी मम्मी गएर तिन बास उहाँहरूले सोच्नुभयो सन्तोष काठमाडौँ, मम्मी उता म यहाँ भन्ने सोच्नुभयो कि त्यसरी तिन बास हुन्छ नि त।
तिन बास किन?
अनि त्यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर चाहिँ भन्नुभएको होला, तर त्यो चाहिँ होइन। यहाँ कमेन्ट थियो, ठुलो घरको मेन मान्छेले नै नबुझेर भन्ने कुरा थियो। अनि यस्तो चाहिँ होइन गाइज, मम्मी चाहिँ जे होस् मम्मीलाई त यो एक्सिडेन्टको बारेमा केही थाहा पनि छैन, भ्लग हेरेर टिकटक हेरेर थाहा पाउनु भयो भने भयो, नत्र मलाई मेरो डरले मैले पर्सनलमा एकचोटि मम्मी यस्तो भएको पनि भनेको छैन कि, जे भने मनमा डर हुन्छ नि त, मम्मीले के भन्नु होला कसो गर्नु होला भनेर। अब आएपछि अब थाहा भइ नै हाल्छ मम्मीलाई। अनि मम्मी गएर तिन बास भएर चाहिँ होइन। अनि अर्को गएर आजकल धेरै उम्लिँदै थियो, सायद त्यसैको परिणाम हुनसक्छ भन्नुभएको छ। उम्लिन भन्ने कस्तो हुन्छ भने मान्छे उम्लिएर एक्सिडेन्ट हुने होइन क्या, दुध उमाल्न मिल्छ, मान्छेलाई उमाल्नु मिल्दैन। मान्छे अब कस्तो हुन्छ भने अलिकति खुसी भएर रमाएर कतै गएको छ भने हिँडेको छ भने त्यसलाई उम्लेको भन्दैनन्। अब तपाईँले टिकटक, यो चाहिँ टिकटकको हो कि, अनि गाडी फाप्दैन तपाईँहरूलाई भन्नुभएको छ। अब साधन चढिसकेपछि कहिले एक्सिडेन्ट कहिले के त भइहालिन्छ। अनि अर्को चाहिँ अर्को कमेन्ट हेरौँ है, यो मान्छे को रहेछ, यसको एउटा पनि फोटो चाहिँ छैन। ए रहेछ फोटो, यो छप्रीको फोटो नदेखाम। कमेन्ट रहेको छ, पैसा धेरै कमाएको छौ, जा अब यस्तो गाडी अरू नि आइहाल्छ नि रे, किनेर देखाउ त एउटा, धेरै होइन यही एउटा गाडी किनेर देखाउ, म तिमीलाई मान्छु कि। ठुलो कुरा गर्दा रहेछन्। ए म मान्छेहरूको सोच क्या गाइस कस्तो हुन्छ, पैसा कमाएको छ भन्दैमा गाडी मात्र किन्नुपर्छ, फ्यामिली हेर्नु पर्यो, फ्यामिलीलाई कसरी राख्ने भन्ने। हामी गाई सधैँ यही गाडीलाई मसारेर पनि त बस्दैनौँ नि त, हामीले कहिले के गरेको हुन्छौँ कहिले के गरेको हुन्छौँ। तपाईँहरूको सोच कस्तो हो, तपाईँहरूको ऊ कस्तो हो। अब हुन त अब सबैले त्यस्तो कतिजनाले तपाईँहरूको दुःखपछि सुख आउँछ भन्नुभएको छ, कतिजनाले अब केही दुःख केही सुख मिलेको नै हुन्छ, त्यो चाहिँ म केही पनि भन्दिनँ, जस्ट यति हो। त्यस्तो ए पैसा कमाएको छ भन्दैमा धेरै गाडी, मैले भनेँ नि उमेर छ त अर्को केटी पाइहाल्छौ नि भनेर त भएन नि त। आफूलाई जो मन परेको छ आफ्नो जो हो त्यसलाई उ गर्नु पऱ्यो नि त, आफ्नो साथमा जे छ त्यसलाई कदर गर्ने हो क्या, त्यो आइहाल्छ त्यो गइहाल्छ भनेर त हुँदैन नि त। त्यस्तो कमेन्ट चाहिँ नगर्नु होला प्लिज भन्न चाहन्छु। यदि त्यस्तो त्यस्तो कमेन्ट गर्नुभयो भने तपाईँले एउटा गाडी किनेर ल्याइदिनु होला प्लिज।
पारिदिन्छु भने।
म यति रिक्वेस्ट गर्छु, हामीले पैसा कमाएको छैनौँ, एउटा गाडी किन्यौँ, सकि नसकी त्यसलाई हामीले सदुपयोग गरिरहेको छौँ। प्लिज तपाईँलाई त्यतिकै चासो छ भने प्लिज हामीलाई एउटा गाडी किनेर दिनु होला प्लिज प्लिज।
ए सेप्टेम्बर 17 रहेछ कि, धेरै चाहिँ नभएको रहेछ। उहाँहरूको त्यस्तै सोच हो कि। अब यस्तो हो गाइज, म चाहिँ के भन्छु भन्दाखेरि, किनकि तपाईँहरूले कसरी अब एउटा कुरा पुरानो भ्लगहरू सुरुदेखि स्टार्टिङ पोइन्टदेखि हेर्नु भएको छ भने स्ट्रगल कस्तो छ, दाइहरूको जर्नी कस्तो थियो त्यो तपाईँहरूले बुझ्नुहुन्छ। अनि अर्को कुरा भनेको मैले नजिकबाट देखेको छु, बुझेको छु, घरको फ्यामिलीलाई नै यो गाडी यति धेरै माया छ कि अब यस्तो हो क्या, घरमा हुने जेल कदर नहुने, अब यस्तो केही भएपछि चाहिँ एकदमै नमजा हुँदो रहेछ। अनि अर्को कुरा भनेको दाइले ड्राइभिङ नि चाहे जस्तो सुकै दाइलाई निन्द्राले जस्तै सुकै टिल बनाओस्, दाइलाई गाह्रै होस्, तर दाइले गाडी चाहिँ एकदमै सेफ तरिकाले लिएर हिँड्नुहुन्छ। अनि अब कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ भन्दा पनि, तर दाईको हातबाट चाहिँ अहिलेसम्म त्यस्तरी एक्सिडेन्ट भएको भन्ने चाहिँ रेकर्ड छैन। अस्तिको पालि एक्सिडेन्ट हुँदा धरी त्यही है, घुम्तीमा उस गर्दाखेरि अरूले आएर ठोकिदिएको हो।
त्यो त घुम्तीमा अरूले आएर ठोकेको।
अनि यो पालिको पनि दाईको हात केही पनि छैन, किनकि दाईहरू बसेर खाइरहनु भएको थियो अनि सबैजना रमाइलो गर्नुभएको थियो। अब अर्को दाईले लिएर गएर त्यसरी ठोक्नु, उहाँले पनि अब जानी जानी त ठोक्नु भएको होइन, जस अब उताबाट त्यो टिप्पर आएर पनि ठोकिदियो। त्यो भएर त्यस्तो त्यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु, किनकि यति दुःखले किन्नु भएको थियो यो गाडीहरू, अहिले आफूले चढेर हिँड्नु भएको छ, के भन्छ अरे एउटा फ्यामिलीको तरिकाले राख्नु भएको छ, उसलाई पनि कति धेरै खर्च हुन्छ, कहिले सर्भिसिङ भन्यो कहिले के भन्यो। के यसको मतलब यो होइन कि पैसा कमाएको छ भनेर सबै कुराको फुर्मास गर्ने होइन, किनकि मैले नजिकबाट देखेको छु दाइले यत्रो फ्यामिलीलाई हेर्नु भएको छ। अनि अर्को कुरा भनेको मम्मीलाई चाहिँ हामीले केही पनि भनेको थिएनौँ। अनि त्यसले पनि अब यस्तो भयो कि त्यति बेला चाहिँ मम्मीलाई पनि अलिअलि टेन्सन थियो। अनि त्यही माथि फेरि अब गाडी यस्तो भएको भनिसकेपछि चाहिँ मम्मीलाई चाहिँ अरू जेसुकै होस् घरमा बच्चाहरूलाई अनि के अब यो गाडीहरू ठुलै मान्छेलाई पनि मम्मीलाई लास्टै गाह्रो हुन्छ कि।
हामी ठुलै मान्छेलाई नि केही भयो भने मलाई गाह्रो हुन्छ कि।
अनि त्यो भएर पनि हामीले भनेको थिएनौँ। स्योर अब ठिक छ, गाडी सेफ भएर आयो, मेन भनेको दाइलाई केही पनि भएन, त्यही नै ठुलो कुरा हो क्या हाम्रो लागि भनेको। अब पैसा भन्ने चिज कमाइन्छ, अब गाडी पनि किनिन्छ, नकिनिने पनि होइन, तर मेन भनेको मान्छे सेफ हुनु पर्यो, त्यही नै हो। तपाईँहरू पनि एकदमै धेरै सेफ भएर चलाउनु होला। अब साधन भइसकेपछि कहिलेकाहीँ गल्ती भन्ने चिज कहिलेकाहीँ आफूले गर्दिनँ भन्दा पनि अब कसैले त आएर हानिदिन्छ नि त, त्यो उहाँहरूको पनि गल्ती होइन। अब त्यो भएर चाहिँ त्यस्तो नभनिदिनु होला, त्यही नै हो गाइज। अब यो राज लुकाउनु चाहिँ त्यही नै थियो, किनकि गाडी बल्ल आयो घर, सो हामीलाई पनि खुसी लागेको छ। अब यत्रो दिन गाडी बाहिर बस्दा चाहिँ नमजा लागेको थियो, झन् त्यही माथि त्यस्तो अवस्था। अनि जस अहिले अब फिट एन्ड फाइन भएर आएको छ गाडी, त्यही नै खुसीको कुरा हाम्रो लागि चाहिँ।
सो गाइज, अनि म चाहिँ सन्तोषलाई चाहिँ के भन्छ नि, अनि बिचमा सन्तोषले यही कारणले यहीँबाट चाहिँ सन्तोषको भ्लग पनि आएन।
भ्लग
अनि मान्छेले सन्तोषले भ्लगलाई वास्ता दिएन, वाइफलाई अब अलिकति उ गरेन भन्नुभएको थियो नि त, उसको मनमा छुट्टै तनाव थियो क्या। तपाईँ आफै भन्नु न, कसैले एक खुन पसिना मेहनत एक गरेर जोडेको सामान त्यस्तो हुँदाखेरि कसको चाहिँ मन मान्छ?
मेहनत गरेर कमाएको सामान
अनि अब यता कुरा मिलाउनु पर्यो, उता कुरा मिलाउनु पर्यो, अब छोरा मान्छे भइसकेपछि हातमा पैसा भन्दा बित्तिकै हुँदैन। यताउति गर्दा पनि सन्तोषलाई चाहिँ अलिअलि टेन्सन प्रेसर भएर पनि अलिकति ऊ चाहिँ भ्लगहरू कन्टिन्यू दिन पाएको थिएन। सो गाडी आइसकेपछि चाहिँ ऊ पनि एकदमै धेरै ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ। सो मेरो बुढाको खुसी नै मेरो खुसी हो। अनि म चाहिँ के भन्छु भने जुन दिनसम्म नितु जिउँदो हुन्छ त्यो दिनसम्म चाहिँ मेरो बुढा खुसी भएर हिँड्छन् कि होइन, कहिले कस्तो हुन्छन् अनि
होइन नि, त्यो गाडीको मायै छुट्टै छ क्या दाइलाई। हिजो पनि लिएर आउनु भयो खास गाई अझै राम्रोसँग बनेको छैन के, राम्रोसँग बनेको छैन कि।
सब धोएर अझ हिमाल दिनेशले पनि त्यस्तै माया गर्छ फेरि।
अब हामीलाई पनि त्यस्तै माया छ है। अनि के भन्छ अरे ल्याउनु भयो, अनि है कुच्चोहरू लिएर गएर दाइभित्र आउनुभयो, अनि दुइटा भाइहरूले सफा गरे। यदि भाइहरू नभएको फेरि नि त्यसले मैले सफा गर्नु पर्थ्यो। अनि त्यो हुन्छ नि त, अब अलगै खुसी छ क्या। अब अहिले हेर्नु न कस्तो मजाले घर अगाडि गाडी राखिरहेको छ, अब कस्तो एकदमै खुसी छौँ। सो त्यही नै हो, तपाईँहरूले अब नराम्रो भने नि नभने पनि यस्तो हो, अब तपाईँहरूलाई चाहिँ हामीले यत्रो दिनसम्म लुकायौँ, त्यही नै हो।
आनन्द।
किनकि अब केही कुराहरू हुन्छ, पर्सनल कुराहरू हुन्छ, लुकाउनु पर्ने बाध्यता हुन्छ, त्यो भएर चाहिँ लुकाएको थियौँ, त्यही नै हो। खुसी चाहिँ छौँ र गाडी आयो।
ल गाइज, हामी नि ह्याप्पी छौँ, तपाईँहरू पनि खुसी हुनु होला, किनकि यत्रो दिनपछि हाम्रो राजालाई, हाम्रो हात्तीलाई घर अगाडि देख्न पाउनु भएको छ।
घोडा हात्ती
हात्ती हो, घोडा होइन, हात्तीलाई। सो गाइज, अबको भ्लगहरू चाहिँ एकदमै स्पेसल स्पेसल देख्न पाउनुहुनेछ। अबको केही दिनमा चाहिँ एकदमै ठुलो इभेन्ट रहेको छ र त्यो इभेन्टमा को को आउँदै हुनुहुन्छ भनेर चाहिँ आफै गेस गर्नुहोला। रन्जित दाईको टिम अल आउँदै हुनुहुन्छ र हाम्रो पोखराको अल टिमसँगै हुँदाखेरि कतिको रमाइलो होला त। लगभग 20 30 35 जना नै भइहोला, एकदमै रमाइलो पनि हुन्छ गाइज।
मजा हुन्छ, मजा।
सो हेर्नु होला हाम्रो अबको केही दिनको भ्लगहरू एकदमै इन्ट्रेस्टिङ आउँदैछ। सो गाइज, मलाई चाहिँ यो भ्लग चाहिँ मैले भोलि बिहानको भ्लगमा जोड्छु कि मलाई भ्लग गर्दिनँ होला भनेको। हेर्नु न गाइज, सरप्राइज यति। म चाहिँ अब कस्तो भने अब त्यो भिडियो चाहिँ मिना बहिनीले हाल्छिन् या त्यही दाइहरूले पेजबाट हाल्नुहुन्छ, I don't know, but मलाई यो देखेको यस्तो मन परेको हेर्नु। लाइफमा मैले भनेँ नि, मैले अघिको भ्लगमा पनि भनेको थिएँ र कति लाइभहरूमा पनि भनेको थिएँ, मलाई चाहिँ अहिलेसम्म है यस्तो कुनै पनि डेहरूमा यसरी स्पेसल गिफ्ट चाहिँ साँच्ची नै आएको छैन कि। अनि आज चाहिँ कस्तो मिना बहिनीले खास मैले केही सामान पठाएको छु भनेकी थिइन्, त्यो पनि प्रतीक्षालाई कल गरेर, बट कस्तो भने एकैचोटि सरप्राइज भयो क्या म चाहिँ यो देखेर चाहिँ।
अझै मलाई सरप्राइज।
यस्तो उता त त्यो छँदैछ, म तपाईँलाई भित्र गएर देखाइहाल्छु गाइज। हामीलाई चाहिँ दिउँसोसम्म हामीलाई केही चक्लेट डे लागेको थिएन, तर एकैछिनपछि हामीलाई एकैचोटि चक्लेट डे लाग्यो। किन लाग्यो होला त, गेस गर्नु होला त।
गाइज अनि हामी चाहिँ दाउराहरू मिलाउनु छ, खानाहरू बनाउनु छ। अनि म चाहिँ अब यसको एउटा टिकटक मेरो गइहाल्छ, किनकि यो भनेको मेरो लागि एकदमै धेरै स्पेसल गिफ्ट हो। साथी त चक्लेट लिएर आऊ त। मेरो लुगाहरू पनि म मिलाउँदै थिएँ क्या, मलाई चाहिँ कल आयो होइन, अनि म चाहिँ आफ्नै धुनमा गइरहेको थिएँ। अनि ट्याक्क मलाई स्प्रे गरिदिनु भयो। स्प्रे गरेपछि मलाई मेरो मनमा के भयो भने केक आयो पक्का, केक आयो, तर केक आयो भन्ने भएको थियो क्या। अनि मलाई है लास्टमा त चक्लेट के गाइस, अब म भित्र पनि रहेछ नि त साथी।
अँ।
अनि ह्याप्पी चक्लेट डे दिदी लेख्नु भएको होला, हरूले छ, हरू बहिनीको तर्फबाट धेरै धेरै माया भनेको छ। यो चाहिँ मिना बहिनीको हो। म गेस गर्न एकदमै छिटो सक्छु। यो चाहिँ हामीलाई कि अहिलेसम्म यस्तो स्पेसल डेहरूमा प्रायः यसरी पठाउने नै मिना बहिनीले हो। Thank you so much Mina बहिनी। अनि हाम्रो चाहिँ हामी दुईजना चाहिँ एकदमै खन्चुवा छौँ गाइज। पसलबाट यहाँ आउँदासम्म त्यहाँ बसेको थियौँ एकछिन, चक्लेट खायौँ कि हामीले त्यहाँ, अब यसो देखाऊँ भनेर त्यहाँ बसेर खाइहाल्यौँ। अनि अरू चक्लेटहरू चाहिँ यहाँ छ कि म तपाईँहरूलाई देखाउँछु। प्रतीक्षाको चाहिँ अर्को प्लास्टिकमा पनि छ। यहाँ चाहिँ जे होस् आधा छ भनौँ न मेरो भागमा परेकाहरू चाहिँ। सो गाइस यहाँ हेर्नु न, चक्लेट डे लागेन भनेर निराश भएको त है। चक्लेट डे मनाउन बुढा बोयफ्रेन्ड होइन चाहिँ कि दाजुभाइ दिदीबहिनी भए पनि हुँदो रहेछ। यसरी गिफ्ट आउँदो रहेछ। यसरी आएपछि को चाहिँ खुसी हुँदैन होला हौ गाइस। हेर्नु न यहाँ, आम्मामामामा मेरो बुढा त। तिम्रो मोबाइल देऊ न एकचोटि, दाइलाई भिडियो कल गर्नु।
इच्छा छ।
बेबीसँग छ है, जाउ त एकछिन बेबीथिनबाट ट्याप देऊ न एलेक्स एकछिन बेबीलाई। गाइस म चाहिँ मेरो बुढालाई भिडियो कल गरेर देखाउन, आजसम्म हामीले यसरी पाएनौँ है कहिले नि, फर्स्ट टाइम हो कि गाइस। अनि हामी एक्साइटेड नभएर को हुन्छ त? अब फेरि यति जाबोको लागि के एक्साइटेड भएको भन्नु होला। So I'm so excited. Thank you so much दाई, thank you so much Mina बहिनी। वान्स अगेन तिमी नि भन्न चाहन्छौ?
Thank you so much, धेरै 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 धन्यवाद। मिना बहिनीले जहिले यस्तै गर्छिन्। अघि मलाई पनि मेसेज गरेको थिइन्, सामान पठाइदिएको छु तर अर्कैलाई भनेर। अनि जस के भन्छ अरे, सामान पठाइदिएको छु तर नाम बेबीको लेखेकी थिइन्। अनि त्यसपछि मैले त हुन्छ के भन्छ अरे, कल चाहिँ आएको छैन, अनि कल आयो भने म मेसेज गर्छु नि भनेको थिएँ। सो यस्तो राम्रो सरप्राइज दिन, thank you so much. अनि दाइलाई पनि धेरै धेरै धन्यवाद, किनकि अर्को गिफ्ट चाहिँ दाइले पठाइदिनु भएको गाइज। हामी गएर
जति पनि गएर फोकाएर ल्याऊ। अनि गाइस यो चक्लेटहरू चाहिँ मलाई यो ब्ल्याक डेरी मिल्क पनि एकदमै मनपर्छ, ब्ल्याक चक्लेट, डार्क चक्लेट। अनि यो किटक्याट भयो, डेरी मिल्क भयो। यहाँ त झन् यहाँ हेर्नु न, यहाँ योवाला पनि छ, यहाँ अझै भित्र पनि रहेछ क्या लुकेको। यो किटक्याट भयो, चक्लेट भयो, सबै डेरी मिल्क भयो, यहाँ यस्तो भयो। आम्मामा कस्तो भाग्यमानी हौ यो नितु, यस्ता यस्तो गिफ्ट पाउँछ, देख्न सक्नुहुन्छ। यस्तो यस्तो गिफ्ट होइन त भन्दा कति भनेको भन्नु होला, तर लाइफमा कहिले कसो क्या सधैँ यस्तो भइरहने भएको भए चाहिँ मजा आउँथेन होला। तर कहिले कसो पाउँदा पनि एकदमै धेरै रमाइलो लाग्छ। मानेको छ, जाउ त देऊ, मानेको मानिरहेको छैन, ट्याप लिएर आएको कि फेरि। अब चाहिँ म गाइस सन्तोषलाई भिडियो कल गरेर देखाउँछु, बुढा मेरो बोयफ्रेन्ड दाजुले पठाइदिनु भएको भनेर चाहिँ।
अन त हुनुहुन्न होला,
हुनुहुन्छ हुनुहुन्छ होइन, भनेको छ नै।
हुनुहुन्न। ए हुन त रहेछ। दाइको रियाक्सनै देखेँ मैले।
यस्तो देखाउँछु नि त क्यामेरातिर फर्काएर।
Trikam. Trikam.
रोक है, अहिले खाने ल छोरो। लौ बेबीलाई एउटा देऊ। बुढाको यही फोन नउठाउनु, बेबीलाई पनि देऊ है। लौ तिमीलाई यही फोन नउठाउने बानी मलाई मन पर्दैन के। यस्तो देखाइदिउँ न मेरो बुढालाई पनि भनेको गाइज। मेरो बुढाको त जिन्दगी फोन नउठ्ने भयो हौ।
Maju.
So guys सन्तोषको फोन उठिहाल्यो भने चाहिँ एकछिनमा देखाउँछु।
आज सामान आएछ नि। ओ my God, कसले हो?
गेस गर्नु त।
मलाई थाहा नि, यस्तो गेस गर्ने मलाई चक्लेटै रोज दिए के रहेछ नि यार। एउटा केटीले दिए पो पुग्छ यार, 10-12 जान्छ।
त देखाइदियो त, हामी भ्लगमा छौँ।
सरी ल, त्यो कहाँ त फेरि फेरि भिडियो कल फेरि।
ल ल ल ल अब है ल तपाईँ चुप लाएर हेरे हेरे हेरे, अब गाइज हेरेर अब सरप्राइज भयो जस्तो गर्नुहुन्छ हेर्नु है।
Below.
बुढा
बुढा। बुढा।
कस्तो छ?
हेर्न यिनीहरू।
कस्तो छ?
कसरी?
भन्दिनँ म। अनि यी यहाँ पनि
एउटा।
कसले?
तपाईँले एकजना व्यक्तिको नाम चाहिँ राइट भन्नुभयो, त्यो तिनवटा मध्ये एकजनाको भन्नु त। अह गुड। अनि मिना बहिनीले बुके चाहिँ मिना बहिनीले
वाउ, कस्तो दामी यार।
यस्तो देखेर तपाईँलाई कहिले कसो मैले नि बुढीलाई यस्तै दिम जस्तो हुँदैन?
दिएन न, अरू किन ठुलो कुरा गर्नु पर्छ? काठमाडौँ आउँदा एकचोटि फोन गरेन नि।
ल ल बुढा, देखाउनलाई फोन गरेको, ल राख्दे ल।
Bye, love you.
ल तपाईँले अघि भिडियो कलमा केही भनेर काटेर फेरि सरप्राइज हुनुभएको त होइन नि? दादा घर आऊ भन, होइन नि त्यस्तो त।
अब तिम्रो बुढा एकछिन दोहोरी जान्छ, रमाइलो गर्छ नि, आउँछ है।
ए भ्लगमै भ्लगमै।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
म त नकाटिकन हाल्दिने हो।
ल ल सानो ल।
बेबी ल।
सन्तोषलाई प्र्याङ्क गर्छ है। म किन रोको थाहा? टिकटक गराउनु आए, आउनुभयो। गाइज मैले यस्तो कि सन्तोषलाई चाहिँ मलाई अब किन रोइस् भन्नुभयो भने अब मैले के भन्छु भने मलाई कसैले मन दुखाए भन्छु कि साथी, मैले मन दुखाए भन्छु त नहाँस है, कसले मन दुखाए भन्दा कसैले पनि नभन्। आया कस्तो मन दुख्यो मेरो आज। आएन बाबा, कहाँ आएन बाबा? लुगा पट्टाउँदैछु क्या गाइस, आएन। हे यो बुढा झन् टिकटक गराउन रोकेर यता आएको त। बाबा भित्र बधाई बधाई। साथी उताबाट लाउन भनेको सानो, लाउन छिटो बाबा आए। Happy chocolate day my husband भन्छु पहिला, अनि रुन्छु कि म, एक्टिङ गर्छु कि म है साथी, एक्टिङ है। उता जाऊ न तिमी।
त्यहाँ गयो त देख्दै देख्दैन। दाइ ढोकाबाट इन्ट्री हुन्छ नि त, त्यहाँ बस्न त्यहाँ।
मान्छे नि आउनुभयो क्या हो?
के भयो? Thank you, म गएँ है।
म रोएँ हेर न बुढा, म रोएँ नि।
किन? गाइज मैले चाहिँ दिपुलाई आज ल्याउन पाइनँ, किनभने म गाडी आज बनाउँदा बनाउँदा यस्तो बिजी थिएँ क्या। तपाईँहरूलाई एउटा कुरा भन्छु, मेरो गाडी चाहिँ थोरै ठोकिएको थियो कि, थोरै ठोकिएको थियो।
चुप न, नभन्नु न, नभन्नु न, म रोएँ नि आज बुढा, हेर्नु न मेरो आँखा।
यहीँसम्म गनाइरहेको।
सुँघिसकेँ। सुँघेनौ तिमीले, किन सुँघेनौ मलाई?
अर्का कपडा लाएर बस्यो है।
गाइस आज भोलि चाहिँ मलाई बुढाको लुगा यहाँ पैसा पनि रहेछ नि तपाईँको हो?
त्यो म पनि।
जबै त हात हाल्छु नि त, नट्टी बोय। कस्तो बेहोरा कच्चा छ हौ।
टावेल।
गाइस अनि ए, मैले चाहिँ बिचतिर चाहिँ हिजो मलाई सरप्राइज आएको थियो बुके त्यसको, अनि मलाई दादाले चक्लेटहरू पठाइदिनु भएको थियो, त्यो भ्लगहरू पनि हालिदिएको छु। I hope सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। अनि रजनी मम्मीलाई चाहिँ मैले आज फोन गरेर देखाइनँ किनकि मेरो अलिकति बोल्ने आँट छैन, सन्तोषलाई फोन गर्न भनेर। भोलिको भ्लगमा चाहिँ I hope Rajni मम्मीको रियाक्सन र सन्तोष दादाको केही कुराहरू। अब कतिजनाले अब सन्तोष दा यसरी हिँड्दाखेरि सन्तोष दादा हावा हुनुभयो, पहिला जस्तो दाईमा अलिकति परिपक्वता छैन, आजभोलि धेरै डुल्नुहुन्छ भन्नुहुन्छ नि त। समय अनुसार साथीभाइ बढ्दै जान्छन्। साथीभाइको कस्तो हुँदो रहेछ भने मैले मेरो बुढाको लाइफमा देखेको चाहिँ अब पहिला जतिजना पनि उसको साथी हुनुहुन्थ्यो, अहिले उहाँहरू हुनुहुँदैन, अहिले अरू दाईहरू हुनुहुन्छ। पहिला चाहिँ हाम्रो कान्छाको चाहिँ मैले कहिले पनि आफूभन्दा अलिकति ठुलो एजको साथीहरू चाहिँ मैले कहिले पनि देखिनँ क्या, कि त आफूभन्दा सानो अब रोशन बाबुहरू, हिमाल दिनेशहरू सानै आफूभन्दा सानो, कि त आफ्नै एजको चाहिँ साथी हुनुहुन्थ्यो। आजभोलि चाहिँ जे होस् आफूभन्दा 5-6 वर्ष एजेड दाईहरू, अलिकति उसलाई सम्झाउन सक्ने, उसलाई बुझाउन सक्ने दाईहरूसँग अलिकति उसको सङ्गतहरू पनि भइरहेको छ। र अलिकति पहिला तपाईँहरूलाई भ्लग नगर्दा दादा पहिलाभन्दा चेन्ज हुनुभयो होला भन्ने लागेको छ होला। मलाई चाहिँ मेरो बुढा पहिलाभन्दा अहिले ठिक भएको जस्तो लाग्छ, किनकि उसले अलिकति कुराहरू बुझेको छ, अलिकति कुन ठाउँमा कसले साथ छोड्छ भन्ने कुराको अनुभव गरेको हुनुहुन्छ। अलिकति मैले के कुरा गर्दाखेरि चाहिँ मेरो फ्यामिली खुसी हुन्छ, मैले के गर्दा मेरो वाइफ खुसी हुन्छ, त्यो कुराहरू चाहिँ पहिलाभन्दा अहिले अलिक बढी सोच्नुहुन्छ। अनि तिमीलाई दाइ पहिला ठिक लाग्थ्यो कि अहिले?
अहिले।
अहिले किन?
दाइ अलवेज सधैँ ठिक हो, तर अब तपाईँहरूले चाहिँ अब मैले भनिहालेँ तपाईँहरूलाई, साँच्चै भन्नुपर्दा नि मैले फेरि सबैलाई भनेको होइन, नराम्रो भन्नेहरूलाई लाइफमा उनीहरूलाई मैले बुझाउँछु भनेर, नराम्रो गर्नेहरूलाई बुझाउँछु भनेर चाहिँ जिन्दगीमा पनि सकिँदैन। र अर्को कुरा भनेको दाइलाई लाइफमा यस्तो हो कि गाइज, दाइले भ्लग गर्नु भएन भन्दैमा त दाइ बिग्रिनु भयो, यस्तो भयो उस्तो भयो, त्यो त होइन नि त। दाइ आफ्नो पर्सनल कामले बिजी हुनुहुन्छ, त्यही भएर भ्लगहरू गर्न पाउनु भएको छैन। केही चिजले गाह्रो बनाइरहेको छ, त्यो कुराहरू पनि मुभ अन हुनु पर्यो। त्यो भएर चाहिँ दाइलाई त्यस्तो भएर गाह्रो बनाएको। अब तपाईँहरूको त सोच त फेरि एकैचोटि यहाँबाट ए पुग्छ। अनि
तपाईँहरूले भिडियोमा दाइलाई जति हामीले बरु कोहीसँग चित्त बुझेन भने हामीले प्याचपुच भ्लगमा आएर भनिन्छ, टिकटकमा भनिन्छ र हाम्रो कन्ट्रोभर्सी त्यो निस्किन्छ। तर मेरो बुढा त यतिसम्मको स्ट्रङ मान्छे हो कि तपाईँले उसलाई मर्ने गरी चुटे पनि भोलि बिहान ऊ माफ दिएर मजाले बोलेर हाँसेर हिँड्न सक्छ क्या। मैले बिर्सेको छैन। मेरो बुढालाई बर्थडे गिफ्ट यत्रो ठुलो सरप्राइज भएको थियो कि धरधरी आँखाबाट आँसु, एउटा कुनामा बसेर रोएको बिर्सेको छैन। तिमीले बिर्स्यौ साथी? हरेक कुरा बिर्सिन सक्छु, तर नि त्यो दिन चाहिँ लाइफमा नै मैले कुनै दिन पनि बिर्सिन सक्दिनँ क्या।
सबसे ठुलो गिफ्ट।
मैले मेरो बुढाको आँखामा आँसु त अभियसली पहिलाभन्दा अहिले मैले धेरै नै देख्छु सन्तोषको आँखामा, तर नि उसले नि त्यो बर्थडेको दिन चाहिँ यति ठुलो उपहार भएको कि प्रतीक्षा एकातिर बसेर रोएको छ, रञ्जित दाई आउनु भएको थियो, म एकातिर बसेर रोएको छु। मेरो बुढालाई चाहिँ बर्थडेमा रोएको देखेर पनि त्यस्तो कुराहरू पनि क्या, त्यो मान्छेलाई म मान्छु क्या, सन्तोषको मनलाई म मान्छु। यदि त्यो ठाउँमा म भएको भए नि म यति त्यो दिनमा पागल जस्तो हुन्थ्यो होला क्या। त्यो मान्छे त्यति रोएर पनि त्यो दिनको बर्थडे त्यति हामीले स्पेसल गराउँछौँ भनेर गराउनु पनि सकेनौँ, उसको मनमा छुट्टै पीडा थियो। जस्ट यो वर्ष चाहिँ एकचोटि नानीको केसको कुरा र अर्को चाहिँ सन्तोषको बर्थडेको सन्तोषको रुवाई र त्यो सन्तोषको दिन चाहिँ मैले, त्यो कालो दिन चाहिँ मैले जिन्दगी बिर्सिन सक्दिनँ। मेरो बुढा त्यो दिन जस्तो रोएको र त्यो दिन जस्तो आफ्नो बह पोहेको चाहिँ मैले कहिले पनि देखेको थिएन। साथमा त हामी सबैजना थियौँ, तर पनि त्यो दिन अलिकति उसलाई खोइ के कुराले गाह्रो बनायो भगवान् जानुन्। तर मेरो बुढा त्यति हुँदा पनि आफू हाँसेर सबैसँग मिलेर हिँड्न सक्नुहुन्छ क्या, हामीलाई पनि इभन सिकाउनुहुन्छ क्या मलाई। अनि हामीले कति कुरामा तिमीलाई यस्तो गर्यो नि त, हामीलाई यस्तो गर्यो, किन यस्तो गर्नु भन्यो भने पनि होइन, हामीले उनीहरूलाई राम्रो गर्नुपर्छ, उनीहरूले हामीले गरेको नराम्रो नै देखे पनि हामीले चाहिँ उनीहरूलाई राम्रो गर्नुपर्छ भन्ने चाहिँ मेरो बुढाको
तर दाइले भनेको कुरा पनि राइट रहेछ कि मान्छेलाई नि जसरी आफूले जस्तो अब कसैले अगाडिबाट फायर गरेछ या ब्याकबाटै फायर गरेछ भने पनि जुन दाइकोमा हेबिट छ नि त्योमा हामीमा अझै पनि छैन कि दाइले सिकाउन चाहिँ सिकाउनुहुन्छ, यस्तो गर्न हुँदैन तिमीहरूले, उनीहरूले जस्तो गरे पनि आफ्नो व्यवहार चाहिँ राम्रो देखाउनुपर्छ भन्नु। तर मान्छेलाई वचनले भन्दा पनि मार्ने चाहिँ त्यसरी नै रहेछ कि गाइज। उनीहरूले नराम्रो गरिरहेको छ भने राम्रो गरेर मारिदियो भने चाहिँ एउटा हुन्छ नि त, के भन्छ हौ त्यसलाई, जे होस् उस हुँदो रहेछ। त्यही भएर दाईलाई त्यति बेला चाहिँ एकदमै ठुलो स्पेसल गिफ्ट मिलेको थियो, जुन कि अब नभनौँ तपाईँहरूले फेरि के हो कसो हो भन्नु होला।
कारण म र प्रतीक्षा थियौँ।
त्यही नै थिएँ। अनि अब हाम्रो कारणले गर्दा चाहिँ कति ठाउँमा दाई बिचरा नराम्रो पनि हुनुभएको छ, कतिजनासँग झगडा पनि गर्नुहुन्छ। सो त्यति बेला चाहिँ एकदमै धेरै नराम्रो लागेको थियो। तर हाम्रो दाई सधैँ ह्याप्पी हुनुहुन्छ, हामीलाई सम्झाइरहनुहुन्छ, बुझाइरहनुहुन्छ, तिमीहरू यसरी बिग्रिरहेछौ भन्नुहुन्छ।
काठमाडौँ एक्लै जान दिनुहुन्न।
अब त्यो अब अनि हामीलाई अब काठमाडौँ पनि अब कहीँ पनि एक्लै जान दिनु हुँदैन, अब सँगै जानुहुन्छ त। तर हामी दाइसँग ट्राभल नगरेको पनि धेरै भइसक्यो नि, तर है धेरै भयो यो। र म लगभग अहिले घरबाट एक्लै एक्लै हिँडेबाट दाइसँग हाम्रो ट्राभलै भएको छैन। सो अहिले चाहिँ अब दाइको आफ्नो आफ्नै समस्या छ गाइज।
दाइको आफ्नै आफ्नै समस्या छ।
अब तपाईँहरूले चाहिँ प्लिज त्यसरी चाहिँ जज नगरिदिनु होला। अरू जोसुकैलाई जेसुकै भन्नु, बरु मलाई नितुलाई भन्नु न, हामी त आएर भुक्छौँ नि, यसो कन्टेन्ट हुन्छ भिडियो बनाइहाल्छौँ। तर क्यार नि दाइ त बिचरा त्यो कमेन्टहरू पनि हेर्नुहुन्न, कसैले नराम्रो भने पनि वास्तै गर्नुहुन्न, दाइलाई त मतलबै छैन कि जसले जेसुकै भने। तर त्यो चाहिँ हुनुपर्ने रहेछ, आफ्नो फ्यामिलीले बुझ्नु भएको छ, नजिकको मान्छेले बुझ्नु भएको छ कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर। अब बाहिरको मान्छेले कसरी हेर्छ, कुन नजरले हेर्छ त्यो फरकै परेन। बाहिरको मान्छेले त नि जति राम्रो गरे पनि अगाडि ठ्वास ठ्वास घिचाए पनि पछाडिबाट हान्ने छुरै हो। त्यही भएर राम्रो गर्न हुँदैन हुँदैन हुँदैन।
सो गाइज, मैले त एकै ठाउँमा आज भ्लग पुऱ्याइदिएँ नि त होइन, यो कुरा गर्दा गर्दा। सो गाइज, त्यही हो, सन्तोषलाई चाहिँ जसरी तपाईँहरूले रिल्समा युट्युबमा देख्नुभयो नि, त्यसरी चाहिँ मेरो बुढालाई प्लिज जज नगरिदिनु।
हामी कहिलेकाहीँ इमोसनल हुन्छ,
यदि मैले त सुनाउँदिनँ, किनकि मैले भन्छु न बुढा भन्दा पनि मेरो बुढाले भन्न दिनु न। यदि मैले सन्तोषको कुनै कहानी सुनाएँ भने, म हाँस्दै सुनाएँ भने पनि तपाईँहरू रुँदै हेर्नुहुन्छ क्या त्यो भिडियो।
रुँदै हेर्नुहुन्छ क्या।
त्यस्तो कहानी छ क्या। यो बिचमा सन्तोष यति एक्लो भयो, यति मान्छेहरूले ब्याकफायर गरे, यति ऊ एकान्तमा रोयो भन्ने कुरा नि त्यो मलाई थाहा छ क्या। बर्थडेको दिनधरि मन्दिरबाट टिका लाएर आउन नपाउँदै रोएर बसेको मान्छे हो क्या गाइज। त्यतिसम्म भइरहेको छ क्या उसको लाइफमा। जति हामीले बाहिरबाट जज गर्छौँ नि, त्यति उसको लाइफमा छैन के।
र जो जसले दुःख दिनुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँहरूलाई त धेरै धेरै धन्यवाद। तपाईँहरूको केही समयको दुःखले गर्दा आज मेरो बुढाले दुःख के हो, नाता गोता के हो, सम्बन्ध के हो, मान्छेले कुन टाइममा कसरी छोड्छ, कुन टाइममा चाहिँ राम्रो गर्दा गर्दा पनि उनीहरूले चाहिँ उनीहरूलाई अलिकति उनीहरूले मात्र हामीलाई राम्रो गरेको देख्ने, हामीले गरेको नदेख्ने चाहिँ त्यो टाइमबाट चाहिँ मेरो बुढाले बुझ्न पाएको छन्।
मान्छे के हो।
सबैजनालाई thank you so much. साथ छोड्नेलाई पनि thank you so much, साथमा आउनेहरूलाई पनि thank you so much. Specially मेरो बुढालाई यति कठोर बनाइदिनु भएकोमा पनि धन्यवाद हृदयदेखि नै। सो गाइज, त्यही हो, बढी नबोलौँ, धन्यवाद।
धन्यवाद।
आजको भिडियो यतै इन्ड गर्छु। So thanks for watching my video guys. Bye bye everyone, love you all.